साथीहरू नमस्ते, लासो फ्याफुल्ला टासिदिले सेवारो सेवान्ने। हजुरहरू सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला भन्ने आशा राख्दै नयाँ दिनको साथमा नयाँ भ्लग लिएर फेरि पनि उपस्थित भइसकिसकेको छु। सो साथीहरू, आज चाहिँ म यही मेरो आफ्नो प्यारो गाउँ, मेरो घर, मेरो ट्यारिस, मेरो फेभरेट जग्गामा आइसकिसकेको छु। हजुरहरू सबैलाई थाहा छ म घर आइसकेको छु। मेरो ट्रेनिङ पश्चातको यो फर्स्ट भिडियो हो। सो साथीहरू, अनि हजुरहरू पनि एक्साइटेड हुनुहुन्छ होला मेरो नर्सरी हेर्नुको लागि, होइन? अनि म पनि एकदमै एक्साइटेड छु। घरमा आएर आफ्नो कामसाम गर्दा, घर साफसफाइ गर्दा, के गर्दा, मेरो हिजोको दिन त्यसै बित्यो र आज चाहिँ म नर्सरीमा आएको छु। नर्सरीमा भन्दा पनि म हेर्नु आएको, यत्रो दिन के भयो होला, प्लान्ट्सहरूको धेरै याद आउँछ नि त, होइन? कुन प्लान्ट्सहरू फुल्यो, कस्तो भयो, कतिवटा के भयो भन्ने कुराहरू जान्नु मनपर्छ नि त। सो म हिजोसम्म चाहिँ नर्सरीमा पाइला पनि टेकिनँ, अन्त आज चाहिँ म हजुरहरूसँगै हेर्नेछु भनेर चाहिँ म यहाँ आइसकेको छु। अब हामी अलिकति हेरौँ के भएछ, कसो भएछ। टिल्यान्डेसियाले यति राम्रो फुलिरहेको छ, म यहाँबाट देखिरहेको छु कि तपाईँहरूलाई पनि म देखाउँछु। अनि हामी सबैजना मिलेर हेरौँ है त। साथीहरू, सबैभन्दा पहिला हाम्रो वेदर हेर्नु न, यता मेरो गाउँ कस्तो रमाइलो, कति उज्यालो, कति राम्रो देखिरहेको छ। आजको वेदर एकदमै रमाइलो छ। यो पारी बस्तीहरू पनि एकदमै, पारी बस्तीमा चाहिँ शीतल शीतल छ, तर हाम्रोमा चाहिँ एकदम घाम लागेर चाहिँ एकदमै रमाइलो भइरहेको छ। यो चाहिँ मेरो प्यारो गाउँ। अब चाहिँ हामी नर्सरीतर्फ लागौँ। यता हेरौँ। यहाँ हेर्नु न साथीहरू, टिलान्डेसियाले फुलेर कति दामी देखिरहेको छ। पर समय छ, रमाइलो भइरहेको छ। टिलान्डेसियाको फुल चाहिँ यस्तो हुन्छ है, एकदमै लामो समयसम्म बस्छ यो चाहिँ। देख्नुभयो, यस्तो रहेछ। अनि यो प्लान्ट्सहरू पनि ठिकै छ। बिर्किन एकदम हाँसिरहेको रहेछ, कस्तो मजाले आएछ। आमामा, यो पनि निकै ग्रोथ भएछ है। यो जुन चाहिँ एन्थोरियम हुकेरी एकदमै ठुल्ठुलो भएछ। लु आम्बो, कति छिटो बढेछ हौ। यो झन् अलिकति यत्रो यत्रो रोपेको त्यो, के भन्छ, बिर्किनको सानो सानो प्लान्ट्सहरू हो, कति छिटो ग्रोथ भएछ। यो त सबै एउटै हो। अन्त साथीहरू, म चाहिँ ऱ्याक्स रोपेको थिएँ नि, अब अर्को हटहाउसमा जाउँ ल। मन्स्टेराहरू पनि राम्रो भएको छ, एउटा पनि मरेको छैन। हजुरहरूको अगाडि नै हामीले यो सबै फारेको थियो होइन, एकदमै राम्रो भएको छ है साथीहरू। यहाँ हेर्नु न, अचम्मै लाग्दो यो ऱ्याक्स हिजो अस्ति रोपेको होइन, कस्तो मजाले ग्रोथ भएको छ हेर्नु त। हो, फर्स्ट लटमा चाहिँ हामीले यो ऱ्याक्स हालेको नि त यहाँ ट्यारेजमा। यहाँ ट्यारेजमा चाहिँ एकदमै राम्रो हुँदो रहेछ हौ ऱ्याक्स चाहिँ। क्याक्टसले पनि फुल्दै रहेछ। हो। यिनीहरू पनि राम्रै छ। यो फुल्दै रहेछ क्याक्टसले। यो त यहाँ माथि ल्याएर एकदमै राम्रो भयो, एउटा पनि मरेन। तल चाहिँ सुत्न हुँदो रहेछ साथीहरू। यसलाई चाहिँ एकदमै हावा अनि तातो चाहिँदो रहेछ हौ। अब चाहिँ हामी तल जाउँ है त साथीहरू। अब चाहिँ हामी तल जाउँ ल। तल चाहिँ के भएको छ, कसो भएको छ, अब हामी सबैजना मिलेर हेर्नुपर्छ। म यो दरवाजा बन्द। ए साँच्ची साथीहरू, तपाईँहरूलाई एउटा कुरा, यहाँनिर जुन चाहिँ अस्ति परेवा थियो नि, परेवा पालेको थियो नि, त्यो परेवा पनि यहाँबाट यो बिरालो आएर खाएर मारिदिएछ हो, कस्तो माया लाग्यो। त्यो अस्तिको जुन चाहिँ कल्चुराको बच्चा थियो नि, त्यो कल्चुराको बच्चा चाहिँ तिनवटा थियो बेबीहरू, दुईवटा चाहिँ मऱ्यो, पहिला नै मरेको, अनि एउटा मात्रै बाँचेको थियो होइन। म जाँदाखेरि चाहिँ सानो थियो। अनि अस्ति म आउने बित्तिकै चेन्ज भएर चाहिँ म कल्चुराको बच्चा हेर्नुको लागि चाहिँ तल गएको थिएँ होइन। ठिक्कै त्यो कल्चुराको बच्चा त मलाई नै पर्खेर बसेको जस्तै पखेटा पनि पुरा पुरा आएछ, उड्नु खोज्दै रहेछ होइन, उड्नु थालेछ। तर त्यो जुन चाहिँ प्रणय जोजोले एउटा कार्टुनमा राखिदिनु भएको थियो नि त अस्ति नै, त्यो बस्ने जग्गा त्यसलाई झारेर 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 अनि एउटा कार्टुनमा चाहिँ मजाले जग्गा बनाएर चाहिँ त्यसलाई नयाँ न्यानो बनाएर चाहिँ राखिदिनु भएको थियो कि। त्यो जुन चाहिँ त्यो के के हुन्छ नि त्यो त्यस्तो त्यो डोरीहरूले चाहिँ त्यसको खुट्टा बाँधिदिएछ होइन। अनि त्यसको आमाले चाहिँ आएर खोलिदिनु खोज्दो रहेछ, ट्याक्कै खोलिदिनु। अब माउले चाहिँ बच्चालाई उड्नु सिकाउँदै रहेछ होइन, तर त्यो खुट्टामा त्यो डोरी बाँध्नेकोले गर्दाखेरि चाहिँ ट्याक्कै उड्नु नसक्ने। अन्त मैले गएर चाहिँ यसरी हेर्दाखेरि चाहिँ डोरी बाँधिराखेको रहेछ। अनि प्रणय जोजो र म भएर चाहिँ खोलिदियो होइन डोरी। अनि मैले चाहिँ यसरी पक्रेर कस्तो माया गरेको छु। त्यहाँदेखिको चाहिँ मैले अलिकति भिडियो बनाएको छु, त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु लास्ट। त्यो कल्चुराको बच्चाको त्यही हो लास्ट, किनभने त्यहाँदेखिको जस्तो डोरी खोलेर छोडिदियो त्यत्तिकै त्यसलाई आमाले उडाएर लग्यो। अब हामी त्यसलाई कहिले पनि भेट्नु सक्दैन होइन। सो त्यो भिडियो चाहिँ म अहिले हालिदिन्छु, तपाईँले हेर्नु होला, यही भिडियोमा म एड गरिदिन्छु। अनि अब हामी तल जाउँ ल, भिडियोमा हेर्नु न, मलाई कस्तो माया लागेको नि। भिडियो बनाएर एकछिनमा पछाडि फेरि हेर्नु गएको त छैन रहेछ, माउले उडाएर लगेछ। साथीहरू हेर्नु न यहाँनिर यति ठुलो भएको छ। म आएर हेरेको कि ए अब यो उड्ने बेला भयो नि त कि, अब यो उड्छ होइन। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ यसमा तिनवटा बच्चामा चाहिँ यो मात्रै बाँचेको थियो। अन्त अस्ति 5 दिनमा पनि कति छिटो बढ्दो रहेछ हौ। अनि हेर्नु नि यो यति माया लाग्दो, प्रणय जोजोले समाउँदा चाहिँ फ्याटा फ्याटा परिरहेको थियो कि, मैले समाउँदा चाहिँ कुल भएर बसिरहेको छ हो। यसको आमाले चाहिँ यहाँ छोडिदे मेरो नानीलाई भन्दैछ हो। अनि अब यो भोलितिर चाहिँ उड्छ होला नि त, अन्त यसलाई म कहिले पनि भेट्नु सक्दिनँ। अनि त मैले चाहिँ यो भिडियो बनाएर चाहिँ यसलाई म क्याप्चर गरेको कारण चाहिँ म यसलाई सधैँभरि हेर्दा पनि हुन्छ नि त, मेरो रिमेम्बर बस्छ, मेमोरिज बस्छ। अनि सो मैले यो भिडियो बनाएको। अन्त हेर्नु न यहाँ कति कुल भएको पुकुलु, ओइ सन्चोसँगले पो बस्छ त अरे। हेर्नु न, यसलाई थाहा भएको होला नि है, उसले मलाई अस्ति केयर गर्ने चाहिँ उही हो भनेर। अहिले त त्यो कपुर लगाएकोदेखिको त सुलसुलेहरू पनि केही छैन हो। हेर्नु न यहाँनिर। ओइ के भयो? इमोसनल पो भयो त, इमोसनल पो भयो त, इमोसनल पो भयो त। आम्मै आम्मै, मलाई छोडेर नजाऊ ल, पक्रेको हेर्नु न यहाँ। अब तिमीलाई मम्मीले उडाएर कहाँ लान्छ होला, अनि मलाई बिर्सिन्छौ तिमीले है। ज्ञानी नानी हुनु ल, ज्ञानी बेबी हुनु ल। आम्मै, कस्तो ज्ञानी हुँदो रहेछ हौ। अघिसम्म प्रणय जोजोले समाउँदा चाहिँ कस्तो डराइरहेको थियो कि, अहिले मैले समाउँदा चाहिँ हेर्नु न, यसले मलाई चिनेको चिनेको। यो उड्ने रहेछ अब, पुरा उड्नु खोज्दैछ नि त। मलाई भेट्नु आउनु ल, ल मलाई भेट्नु आउनु ल। हेर्नु न हेरेको, I contact. मलाई भेट्नु आउनु ल, मेरो घरकै आसपासमा बस्नु ल। कसरी चिन्नु, कसरी चिन्नु मैले? ऊ आमा चाहिँ कराएको हेर न उपर बसेर, छोडिदे मेरो नानीलाई, छोडिदे मेरो नानीलाई, छोडिदे भन्दैछ। अब म यहाँ, हामीले चाहिँ यहाँनिर हेर्नु न, यसलाई यस्तो यसमा चाहिँ राखिदिइराखेको छ नि त कि प्रणय जोजोले बनाएर। अब तिमी यहाँ बस ल। हेर मलाई हेरेको, हेर्नु न मलाई हेरेको। अम्बो साँच्ची भनेको यो बर्ड छ नि, के पो भन्छ यसलाई, कल्चुरा, पुरा इन्टेलिजेन्ट हुँदो रहेछ हौ। हेर्नु न हेरेको कुराहरू बुझेको जस्तै। बेबी तिमी यहाँ बच ल, बच बच बच, बस्नु सुत्नु ल, यसमै सुत्नु ल।
सन्चो भएर बचेको त हौ अन्त। लु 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 लु। अन्त यसलाई यहाँ माथि राखिदिन्छु, यहाँनिर राखिदिनुपर्छ नि त यहाँ। ल लु बस। हेर्नु न छपक्कै बसेको। मै, कति ज्ञानी, यस्तो ज्ञानी त मैले देखेको थिइनँ है। लु मैले नि अब तिमीलाई म कहिले भेट्दिनँ भनेको कि मलाई यस्तो पुलुक्कै हेरिरहेको नि। अब तिमी मदेखि अब तिमी उड्छौ होला अनि म भेट्दिनँ, तिमी ज्ञानी भएर बस्नु ल भनेको। हेर्नु, देख्नुभयो यी?
आउँदै गर्नु ल हाम्रोमा।
यहीँ बस्नु ल, आएर यहीँ बस्नु ठुलो भएर पनि ल। माया लागेन? गयो, अब फर्केर आउँदैन। जे होस् एउटा भए पनि बाँच्यो, उड्ने भयो है। अब टु बी कन्टिन्यू, आजको भिडियो हेर्नुहोला। ल है साथीहरू, हामी इन्ट्री भइसकेका छौँ। यहाँनिर पनि यो मारान्टाको भेराइटी हो, यो रोप्नु भएछ यसरी। अन्त फर्स्टमा चाहिँ म तपाईँलाई यो देखाउँछु। यो चाहिँ फुलेछ है साथीहरू, अस्ति फुलेकै थिएन होइन। अन्त मोसलाटा के के भन्छ यसलाई, यस। अन्त यो चाहिँ फुलेछ, कति राम्रो देखिरहेको छ नि। अन्त योहरू मदर्सहरूले पनि यसरी नयाँ निक्ला आउँदो रहेछ मजाले। अन्त अस्ति जति पनि रोपेको ऱ्याक्सहरू चाहिँ यहाँ तल एकदमै राम्रो भएछ साथीहरू। यो ऱ्याक्सलाई चाहिँ रोपेपछि पानी हाल्नु हुँदैन नि त, कतिसम्म ड्राई नै राख्नुपर्छ। अन्त अस्ति त सबै पत्ताहरू लालाक लुलुक थियो, अहिले त एकदमै राम्रो भएछ है। अझै फार्नु बाँकी नै छ हाम्रो यो। यो चाहिँ ग्रिनमा एकदम राम्रो भएछ है। मर्नु चाहिँ कुनै पनि मरेन रहेछ। अब उता जाउँ ल। ल हेर्नु साथीहरू, जस्तो छोडेको त्यस्तै रहेछ। अस्ति त्यो रोपेर हामीले रोपेको चाहिँ सबै राम्रो भएको छ है साथीहरू। ला हौ, कस्तो तान्ने हौ। आमामा, यो त बढेको जस्तो पो लाग्यो त, म त अग्लो न अग्लो भएछ यो त झन्। ब्रुमलेट, यो चाहिँ ब्रुमलेट हो। हट हाउसमा त यति बेसी गरम छ, यहाँ लिपस्टिक पनि फुलिरहेको छ साथीहरू।
अब चाहिँ म्यापल हेरौँ ल। पहिला चाहिँ यहाँ कार्डिनल हेरौँ ल, ग्रिन कार्डिनल। आमामामा, यो त मजाले ग्रोथ भएछ नि हौ साथीहरू, हेर्नु त हो, ठुल्ठुलो पत्ता आएछ। झार चाहिँ जोडा आएछ है, कति छिटो झार आएको। एजिलियाले पनि फुल्दै रहेछ है साथीहरू। हो, मलाई एकजना साथीले भन्नुभएको थियो एजिलिया देखाइदिनुहोस् न भनेर। एजिलियाको लागि तपाईँ टेन्सनै नलिनुहोस् कि, म पर नर्सरी जुन दिन जान्छु त्यति बेला चाहिँ म डल्लै एजिलिया देखाउँछु। हुनु त अब अहिले अलिअलि अलिअलि मात्रै फुल्दैछ कि, तर पनि म तपाईँहरूलाई देखाइदिन्छु नि। हाम्रो प्रायः जसो पर बेसी एजिलियै छ नि त। अब यहाँ चाहिँ हो म्यापल, म्यापल। यो चाहिँ म्यापल झार पुरा आएछ, हिजो अस्ति गोडेको रातो भएछ म्यापल, रेड म्यापल। यो चाहिँ ठुलोमा हो, यो चाहिँ ठुलोमा हो। हो, म्यापल, म्यापल। आमामामामामामा, कति साह्रो गरम। धेरै दिनपछि हजुरहरूलाई नर्सरीको भिडियो हेर्दा कस्तो लाग्दैछ? म त धेरै दिनपछि यो नर्सरीभित्र पस्दाखेरि चाहिँ एकदम मन शान्ति लागिरहेको छ एकदमै। अब फुल भनेपछि कस्तो हुन्छ नि, अनि के गर्नु, कोही बेला बाहिर जानुपर्छ, बिचरा प्रणय जोजोलाई साह्रो छ नि। मैले अब त्यसरी छोडेर जानैपर्छ, घरि केमा घरि केमा कुदिरहनुपर्छ हो। अनि बिचराले काम गर्नेसँग अब खाना पनि पकाएर पनि खानु पऱ्यो, फुलहरूलाई पनि केयर गर्नु पऱ्यो। अनि कति अस्ति 2-3 दिन त परै नर्सरीमै काम गरेछ, अनि 1-2 दिन चाहिँ यहाँ काम लगाउनु भयो। अन्त त्यस्तै भएछ नर्सरीको काम चाहिँ। आमामामामामा, अब तल चाहिँ म देखाउन सक्दिनँ, भोलि पर्सि हेरौँ। अब आज चाहिँ म यति नै देखाउँछु साथीहरू। अन्त फेरि अब त म डेली नर्सरीकै भिडियो लिएर आउनेछु, हेरिदिनु होला, माया गरिदिनु होला। मलाई थाहा छ तपाईँहरूले मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ। यहाँ पनि फेरि फुल्दै रहेछ, यी इफोर्बियाले फुल्दैछ हो। चेन्जेस के देख्नुभयो लु भन्नु त मलाई चेन्जेस। यहाँनिर यो अस्तिको ऱ्याक्सहरू सबै परसम्म छ। अब यो ऱ्याक्सहरू चाहिँ अब अलिक मजाले हुन्छ नि, अब भर्खर त अब अस्ति रोपेको, त्यसले त्यो डल्लै पत्ताहरू मजाले दिनु थालेपछि चाहिँ कस्तो दामी देख्छ। ए लिपस्टिक, लिपस्टिक। अरू त त्यस्तै छ। अनि अब माथि जाउँ ल, ट्यारे त्यो क्या सबैले मन पराउने एन्थोरियम हेर्नु जाउँ ल। अब त्यो बाई कलर भेरिगेटेडहरू हेर्नु जाउँ, जहाँ चाहिँ कल्चुराको बच्चा बनाएको थियो, त्यहाँनिर चाहिँ जाउँ ल एकछिन ल, ताला लगाउँछु ल। प्रणय जोजोले नयाँ प्लान्ट्स ल्याउनु भएछ यी, मैले भर्खरै देखेको। यो चाहिँ यो फ्लोरिडाकै भेराइटी हो, फ्लोरिडै हो यो, ग्रिन र ग्रिनमा रहेछ। यो ल्याउनु भएर पटिङ गर्नु भएछ। यो रिङ अफ फायरहरू पनि रोप्नु भएछ, वाइट प्रिन्सेसहरू रोप्नु भएछ, पटिङ गर्नु भएछ, अनि यत्तिकै राख्नु भएछ हो। अब यसलाई चाहिँ जग्गा मिलाएर राख्नुहुन्छ। अब माथि जाउँ ल साथीहरू। गरम कस्तो डरलाग्दो हो तल। त्यहाँ माथिल्लोपट्टिको जुन चाहिँ कल्चुरा भएको त्यो जुन चाहिँ छ नि बिल्डिङभित्रको चाहिँ चाबी नै पाइनँ मैले। प्रणय जोजोले कहाँ राख्नु भएछ भएछ, अनि पर जानुभएको छ नि त, प्रणय जोजो चाहिँ पर नर्सरीमा दबाई हाल्नु जानुभएको छ। अन्त अहिले चाहिँ 1 पनि बजेछ, मलाई भोक पनि लाग्यो। अन्त अब म मामा पनि खान्छु। अनि आजको भिडियोलाई एकदमै माया गरिदिनु होला। यस्तै भयो, धेरै दिनपछि मैले हजुरहरूको सामु नर्सरीको भिडियो लिएर आएँ। अनि आशा छ हजुरहरूले धेरै माया गरिदिनुहुन्छ भनेर। अनि सो आजको आजको भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। Thank you so much for watching. Bye bye. एकछिन लाइक एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। बाई।